कुनै पार्टीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रा देशका भरुवा, आतंककारी, बलात्कारी नेताहरूलाई पनि त्यस्तै गरी स्वागत र सम्मान हुँदैछ, हामी देखिरहेका छौँ। तिनीहरूको विरुद्धमा यदि हामी आफ्नो कदम अगाडि बढाएनौँ भने भोलिका दिनमा हाम्रो आउने सन्ततिहरू नेपाल लेख्न पाउँछन् कि पाउँदैनन्, हामीले मनन गर्नुपर्ने बेला छ। हिजोको दिनमा खुट्टामा चप्पल लगाउने हैसियत नभएका नेताहरूको आलिशान महल कहाँबाट बन्यो त्यो पनि खोज्नुपर्ने बेला भएको छ। यदि हामी यो बेलामा तिनीहरूको सम्पत्तिको छानबिन हामी आम नेपाली जनताहरूले गरेनौँ भने हाम्रो आउने सन्ततिहरूले हामीलाई धिक्कार्नेछन्। यो आन्दोलन भनेको देश बेच्ने र देश बचाउने बीचको सङ्घर्ष हो, आन्दोलन हो, यो रूपमा लिनुपर्छ। हटेर होइन, डटेर, मागेर होइन, खोसेर हामी हाम्रो राष्ट्रको लागि सधैँभरि अग्रपन्थीमा भएर थारू समुदायहरू सङ्घर्षरत नै छ। जब 2063 सालको अन्तरिम संविधानले ल्याएको व्यवस्थाको विरुद्धमा थारू समुदायले आन्दोलन गरिरहँदाखेरि सायद त्यतिखेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्झेको भए हामी यो अवस्था भोगिरहनु पर्ने अवस्था थिएन। त्यतिखेर थारूलाई सम्झेनन्। आज मैले बोलिरहँदाखेरि म गर्वको साथ भन्न चाहन्छु, म पनि एउटा संविधान सभा सदस्य हो। त्यतिखेर मैले पटक पटक सदनमा पनि बोलेकी थिएँ। जब हामी सबै जिल्लाको हरेक निर्वाचन क्षेत्रहरूमा हामी अनुगमन गर्न गयौँ, नेपाली जनताको राय सुझाव लिन गएका थियौँ, त्यतिखेर सबै नेपाली जनताहरूको राय त्यही थियो कि हिन्दू राष्ट्र लगभग 82-85% नेपाली जनताहरूको मत थियो, हिन्दू राष्ट्र सहितको राज संस्था हुनुपर्छ भन्ने मत थियो। तर त्यो सबै जति पनि सुझावहरू थियो त्यो सुझाव बोरामा ठन्क्याएर सिंहदरबारभित्र राखेको छ। अस्ति भर्खरै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, मेरै जिल्लाको क्षेत्र नम्बर 3 को अहिले प्रतिनिधि सभा सदस्य दीपक गिरीले बोल्नु भएको कुरा यथार्थ हो। हामी त्यो खोज्नुपर्ने पनि जरुरी छ। मैले पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू पनि देशको माटोलाई शिरमा राखेर, राज संस्थालाई हृदयमा राखेर तपाईहरू आफ्नो कलम चलाउनुहोस्। तपाईहरू पनि यो राष्ट्रको चौथो अङ्ग हो, कुनै पार्टीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। आज दिन प्रतिदिन विदेशीहरूको बुटले हाम्रो मातृभूमिलाई कुल्चिरहँदाखेरि आज हाम्रो पत्रकार अरू नेपाली दाजुभाइहरूको टुलु टुलु हेराइले देख्दा मेरो रात दिन निन्द्रा लाग्दैन। हाम्रो देश कुन ठाउँमा जाँदैछ? हिजो हामी पनि यो देशलाई अरू अरू देशमा विदेशमा सम्मान गरेको देख्दाखेरि गर्वले छाती फुल्थ्यो, तर आज हाम्रो देशका प्रमुख व्यक्तित्वहरू विदेशमा जाँदाखेरि तेस्रो लिङ्गी समलिङ्गीहरूले स्वागत गरेको देख्दाखेरि मन रुन्छ साथीहरू। त्यसैले म भन्न चाहन्छु, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। हामी हाम्रो शिरलाई सगरमाथाको शिर जस्तै उच्च राख्नुपर्छ। आज हेर्नुहोस्, कहिले हामीलाई जातीयताको नाममा, कहिले धर्मको नाममा भूखण्डीकरण गर्न खोजे, खण्डित गर्न खोजे, यहाँसम्म कि देशमा भएका कल कारखाना, उद्योग धन्दा, नदी नाला सबै बेची खाइसके। हुँदा हुँदै धर्म पनि बेचे, अब हुँदा हुँदै आफ्नो जगत जननी नारीलाई पनि एउटा वेश्यालय खोलेर प्राथमिकतामा राखेर तिनीहरूलाई कानुनी मान्यता दिने तर्खरमा छन्। त्यसको घोर निन्दा गर्छौँ। त्यसैले जब जब यी नारीहरूको चिरहरण हुन्छ तब तब परिवर्तन हुन्छ। यो कुरा पनि हामीले द्वापर।
कलियुगको कुरा गरौँ। आज हाम्रो दिनधारे दिदीबहिनीहरूमाथि बलात्कार हुँदैछ, हाम्रो मातृभूमिको अस्तित्व सङ्कटमा छ। अब फेरि पनि हामी परिवर्तनको सङ्घारमा छौँ। अबको आन्दोलन भनेको यो कुनै पार्टीको नेताको विरुद्धमा होइन। यो आन्दोलन भनेको देश बेच्ने र देश बचाउने बीचको सङ्घर्ष हो, आन्दोलन हो, यो रूपमा लिनुपर्छ। मैले सम्पूर्ण पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, म पनि हिजोको दिनमा कुनै पार्टीको नेतृत्व वर्गमा थिएँ। म नेकपा एमालेको निर्विरोध निर्वाचित केन्द्रीय सदस्य थिएँ, तर मैले मेरो देशको भविष्य देखेन। म त्यो ठाउँमा मेरो देशका युवाहरूको भविष्य देखेन, त्यो ठाउँमा मैले मेरो मातृभूमिको भविष्य देखेन। त्यस कारणले मैले पार्टी परित्याग गरेर आज म नेपाल र नेपालीको अस्तित्वको लागि, धर्म र संस्कार र संस्कृतिको लागि र राज संस्था पुनर्स्थापनाको लागि मैले देशको माटो शिरमा राखेर र राज संस्थालाई हृदयमा राखेर एउटा नारी भएर आफ्नो घर, मेरो पनि घरबार छ, मेरो पनि बालबच्चा छन् र म पनि एउटा कर्मठ राष्ट्र सेवकको श्रीमती हो। त्यस कारणले गर्दाखेरि मेरो राष्ट्र जोगिनुपर्छ भन्ने उद्देश्यले मैले आज रात दिन राष्ट्रप्रति चिन्तन भएर मैले आज यो सभामा आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहेकी छु। म सदनमा पनि बोलेकी थिएँ, यो देश हामी यदि चुप लागेर बस्यौँ भने हिजोको दिनमा इन्दिरा गान्धीले लेन्डुप दोर्जेलाई रातो कार्पेटमा बिछ्याएर भव्य स्वागत गर्ने गर्थिन्। आज हाम्रा देशका केही स्वार्थी नेताहरूलाई पनि छिमेकी राष्ट्रहरूले रातो कार्पेटमा स्वागत गरिरहेका छन्। जबसम्म सिक्किम भारतमा विलय भएन तबसम्म लेन्डुप दोर्जेलाई भव्य स्वागत गर्ने गर्थे। आज हाम्रा देशका भरुवा आतंककारी बलात्कारी नेताहरूलाई पनि त्यस्तै गरी स्वागत र सम्मान हुँदैछ, हामी देखिरहेका छौँ। तिनीहरूको विरुद्धमा यदि हामी आफ्नो कदम अगाडि बढाएनौँ भने भोलिका दिनमा हाम्रो आउने सन्ततिहरू नेपाल लेख्न पाउँछन् कि पाउँदैनन्, हामीले मनन गर्नुपर्ने बेला छ। म आदरणीय भाइहरूलाई म भन्न चाहन्छु, तपाईहरूको मिडियाबाट हाम्रा देशमा भएका कल कारखाना खोज्नुपर्ने बेला भएको छ। जो हिजोको दिनमा खुट्टामा चप्पल लगाउने हैसियत नभएका नेताहरूको अलिसान महल कहाँबाट बन्यो त्यो पनि खोज्नुपर्ने बेला भएको छ। यदि हामी यो बेलामा तिनीहरूको सम्पत्तिको छानबिन हामी आम नेपाली जनताहरूले गरेनौँ भने हाम्रो आउने सन्ततिहरूले हामीलाई धिक्कार्नेछन्। त्यसैले जबसम्म हाम्रो शरीरमा रगत रहन्छ, जबसम्म हाम्रो आत्मामा सास रहन्छ, तबसम्म हामी राष्ट्र र राष्ट्रियताको लागि, राज संस्था पुनर्स्थापनाको लागि, शान्तिपूर्ण आन्दोलनको लागि जुन हाम्रो शिवसेना नेपालले 17 वर्षसम्म त्याग तपस्या गरेको छ, त्यो त्याग तपस्या व्यर्थ नजाओस्। त्यो हिसाबले हामी आन्दोलनको स्वरूप चेन्ज गर्दै अब हामी सबैजना यो त्यो यो त्यो भनेर होइन, मेरो मेरो भनेर हामी मेरो देश मेरो राष्ट्र हो भनेर सबैजनाले हातमा हात कानमा काँध मिलाएर अगाडि बढौँ। पार्टीभन्दा ठुलो राष्ट्र हो, राष्ट्र रहे हामी रहौँला, राष्ट्रै नरहे कहाँ रहौँला र कहाँ राजनीति गरौँला त्यो पछिको कुरा हो। त्यसैले राष्ट्रको निम्ति हामी पार्टीभन्दा माथि उठेर राष्ट्रको झन्डा मुनि सबैजना आऊ। सबैलाई आह्वान गर्छु, सबै राजनीतिक दलका झोले र पत्रकार मित्रहरूलाई पनि आह्वान गर्दै म आफ्नो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय देश, जय नरेश, हर हर महादेव।
यस बारेमा म एक दुईवटा कुरा तपाईहरुलाई भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो केन्द्रीय सदस्यहरूको ठूलो सम्मेलनै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्थासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र लगायत अन्य बुँदाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी सबैसित हातेमालो गरेर काम गर्न तयार छ, सबैलाई समर्थन गर्न तयार छ, सबैसित समर्थन लिन पनि तयार छ, दिन पनि तयार छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अफिसियल आधिकारिक नीति हो र त्यो नीतिमा हामी सबै लागेका छौँ। मित्रहरू, मैले अरू साथीहरूको भाषण पनि सुने, मैले त तारिफ गर्नै पर्छ, किनभने भाषणकर्ता साथीहरू मेरो पनि धेरै नजिकका मित्र हुनुहुन्छ। कमलजीको भाषण, मित्र कमलजीको भाषण यति राम्रो हुन्छ, यति सशक्त हुन्छ कि उहाँको भाषण सुन्दाखेरि कहिले कहिले समय गएको पत्तै हुँदैन, त्यति राम्रो हुन्छ। हाम्रो केशरबहादुरजीको असाध्यै मिठो हुन्छ, यति मिठो हुन्छ कि कहिले कहिले आफूलाई गाली गरे पनि थाहा हुँदैन। उहाँहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। त एउटा कुरा म सुरुमै के भन्न चाहन्छु भने, राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा छ, जनताको मतले पुगेको छ, जनताको विश्वास लिएर जति पुगेको छ, विश्वास लिएर पुगेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा। र आज संसदमा यदि कुनै प्रतिपक्ष छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, अरू कोही छैन त्यहाँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। जनतासित बोलेका कुराहरू, जनताप्रतिको प्रतिबद्धतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाएको छ। छाती ठोकेर त्यो संसदमा एमाले, माओवादी लगायत नेपाली काङ्ग्रेसको अघिल्लो छाती ठोकेर हामी संवैधानिक राज संस्था चाहिन्छ हामीलाई भनेर माग्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यो संसदमा सर्वधर्म समभाव हिन्दू राष्ट्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसकारण यो कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केही भन्ने अगाडि यो कुराहरू विचार गरेर भन्नु म सबैलाई, हाम्रा मित्रहरूलाई म अनुरोध गर्दछु। मित्रहरू, प्रतिबद्धताको कुरा राष्ट्रिय प्रजातन्त्र पार्टी अफिसियली नै हामी प्रतिबद्ध छौँ। संवैधानिक राज संस्था, संविधानभित्रको राज संस्था, सनातन धर्म लगायतका बुँदाहरूमा हामी सबै साथीहरूसित कसरी हुन्छ सहयोग गर्न, सहकार्य गर्न प्रतिबद्ध छौँ। राष्ट्रिय प्रजातन्त्र, मैले यहाँ सुने, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाजी, केशरबहादुर विष्टजी, उहाँहरूको बिचमा कुरा पनि भइसकेको रहेछ। कुरा गर्नुहोस्, अगाडि बढाउनुहोस्, एक भएर जाउँ, अब छुट्टिएर जाने होइन, एकता गरेर जाउँ। यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुनै आपत्ति छैन। हामी सबैको बल एउटा हातमा पाँचवटा औँला छुट्टिएर बस्यो भने बल हुँदैन, तर पाँचवटा जोडिएर, जोडिने कसरी जोडिने, कुन खालले जोडिने, त्यसका अनेक मोडालिटिज हुन्छन्। सुरु सुरुमा कसरी जोडिने एउटा निर्णय गरेर जाउँ, तर हाम्रा लक्ष्यहरू एउटै छन्, हाम्रा बाटो एउटै हो, हाम्रो लक्ष्यहरू एउटै हो, हाम्रो उद्देश्य एउटै हो। यसको लागि प्राप्त गर्नको लागि कसैले कमजोरी देखाउनु पर्दैन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्ट धारणा र दृष्टिकोण हो। मित्रहरू, म यसपछि यहाँहरूसित दुईटा शहीदहरू प्रति म श्रद्धाञ्जली व्यक्त गर्दछु। दुईटा युवाहरू जसको अनुहार त्यहाँ छ, भर्खरका युवाहरू, 24-25 वर्षका युवाहरू, तिनीहरूलाई प्रहरीको ज्यादतीले, नेपाल सरकारको बर्बरताले तिनीहरूको ज्यान गयो। खेद प्रकट गर्छौँ हामीहरू नेपाल सरकारप्रति। त्यसको साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हाम्रा मित्र डाक्टर धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उहाँहरूलाई जसरी समातिएको छ, भनिन्छ कि उहाँहरूले उक्साउनु भयो अरे, त्यसो भए प्रमाण ल्याउनुहोस् त, हामीले भनेका छौँ, देखाउनुहोस् प्रमाण कहाँ छ।
प्रमाण नभइकन जथाभावी मान्छेलाई समात्ने भनेको यो के अधिनायकवाद फासिस्ट राज्य हो यो? म यो शब्द फासिस्ट मैले किन प्रयोग गरेँ तपाईँलाई थाहा छ? किनभने एउटा पार्टीको संसदमा राष्ट्रिय पार्टीको वरिष्ठ उपाध्यक्षलाई अदालत लैजाँदाखेरि हत्कडी लगाएर खुट्टामा चाहिँ हत्कडी लगाएर लैजानु, खुट्टामा चाहिँ फलाम लगाएर लैजानु, यो कुन प्रजातन्त्र हो? कुन चाहिँ किताबमा लेखेको छ यो प्रजातन्त्र भनेर? माओवादीको किताबमा लेखेको छ कि लेनिनको किताबमा लेखेको छ कि कहाँ लेखेको छ यो? मित्रहरू, यो बर्बरता उहाँहरूले बन्द गरेर उहाँहरूलाई तुरुन्त रिहा गरियोस् भनी हामी माग गर्छौँ। हो, शङ्का छ भने हामी खुला छौँ, गठन गर्नुहोस्। तपाईँको हिम्मत छ, तपाईँको आँट छ भने त्यसको छानबिन गर्नको लागि एउटा सर्वोच्च अदालतको न्यायाधीशको अन्तर्गत छानबिन आयोग गठन गर्नुहोस्। हामीले यो कुरा बारम्बार भनेका छौँ। हामीले अस्ति भर्खर पनि मन्त्रीजीलाई हाम्रो कार्यवाहक प्रधानमन्त्री उहाँलाई पनि लगेर दिए। र यो कुरा म यहाँ भन्न चाहन्छु, त्यहाँ मात्रै होइन, हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो कुरालाई लिएर जानेछौँ कि यहाँ कसरी बर्बर दमन भइरहेको छ भनेर, प्रजातन्त्रको नाममा प्रजातन्त्रको हत्या गर्ने षड्यन्त्र भइरहेको छ। यो यथार्थता हो। संसारमा प्रजातन्त्रका थुप्रै थुप्रै नियमहरू आएका छन्, थुप्रै क्रियाकलापहरू भएका छन्, तर प्रजातन्त्रवादीहरूले, यो पनि उदाहरण छ, प्रजातन्त्रवादीहरूले नै प्रजातन्त्रको ध्वस्त पारेका छन्, प्रजातन्त्रलाई सिद्ध्याएका छन्। कसरी सिद्ध्याउँछन्? म गोप्य कुरा भनिदिउँ है तपाईँहरूलाई, एकदम गोप्य, कतैतिर नजाओस्। प्रजातन्त्रलाई कसरी सिद्ध्याएका छन् भने देश लुटेर सिद्ध्याएका छन्, देश लुटेर सिद्ध्याएका छन् प्रजातन्त्रलाई। म एउटा सानो उदाहरण दिन्छु, यो सरकार कति निरीह छ भनेर, प्रजातन्त्रको नाममा, जनताको नाममा जनतालाई कसरी ठगिरहेको छ भनेर। तपाईँ हामी सबैलाई थाहा छ, मन्त्री भइसकेपछि तपाईँको कति सम्पत्ति छ भनेर तपाईँले बाहिर घोषणा गर्नुपर्छ, बाहिर घोषणा गर्नुपर्छ। अहिलेसम्म 9-10 महिना भइसक्यो, प्रधानमन्त्री लगायत कसैले पनि नेपाली जनतालाई मेरो सम्पत्ति यति छ भनेर देखाउने हिम्मत गरेका छैन नि। कहाँ तरहरूले त्यो हिम्मत छैन। त्यति मात्र होइन, हामीले भनेका छौँ एउटै मात्रै कानुन बनाउनु छ अहिले। तपाईँमा यदि नैतिक छ भने, तपाईँमा यदि चरित्र छ भने, तपाईँ भ्रष्टाचार गर्दिने भन्नुहुन्छ भने, तपाईँ नेपाली जनताको सेवा गर्छु भनेर भन्नुहुन्छ भने एउटा कानुन बनाउनुहोस्। त्यो कानुन के भने मन्त्री भएको 7 दिनपछि सम्पत्तिको वेबसाइटमा राख्नुपर्ने र मन्त्री छोडेको 7 दिनपछि सम्पत्तिको विवरण वेबसाइटमा राख्नुपर्ने। यति काम गर्न सक्नुहुन्छ तपाईँहरूले? ठुलो कुरो भनिरहेको छैन मैले गिरिबन्धुको कुरा गरिरहेको छैन, मैले अरू 67 करोड टेलिफोनबाट लेनदेनको कुरा गरिरहेको छैन, मैले 45 अरब रुपियाँ दाम एउटा टेलिफोन कम्पनीलाई छुट दिएको त्यो पनि कुरा गरिरहेको छैन। मलाई थाहा छ तपाईँहरूले त्यसलाई इन्भेस्टिगेसन गर्ने, त्यसलाई छानबिन गर्ने तपाईँहरूमा नैतिक बल छैन, नैतिक हिम्मतै छैन तपाईँहरूमा। किनभने त्यही भ्रष्टाचारबाट तपाईँहरूले आफूलाई आजसम्म नेपाली जनतामाथि छोपेर राख्नुभएको छ। र नेपालको आजको सबभन्दा, मलाई भन्छन् मान्छे त नेपालको हाम्रो देशको सबभन्दा ठुलो समस्या के हो? के पैसा समस्या हो? होइन, पैसा समस्या होइन। तपाईँको समस्या हो के भने देश लुट्ने भ्रष्टाचारीहरूको जगजगी, रावणहरूको जगजगी यो देशमा बढेर गएको छ। रावण भनेको के हो? रावण भनेको एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति भनेको लुट्ने, अहङ्कारको प्रवृत्ति, मैले जे गरे पनि ठिक हुन्छ भन्ने प्रवृत्ति। त्यो प्रवृत्ति बोकेका व्यक्तिहरू कुना कुनामा बसिरहेका छन्। आफूले मात्र होइन, आफ्ना कार्यकर्ताहरूलाई पनि त्यो प्रवृत्तिमा उछिसके। त्यसको मार कसले आज बेहोर्नु परेको छ? नेपाली जनताले बेहोर्नु परेको छ।
1 करोड पर्ने चिजलाई 50 करोडमा तपाईँले किन्नुभयो भने त्यो 49 करोडको बोझ कसको टाउकोमा पर्छ? यही गरिब नेपाली जनता जसले ट्याक्स तिरेको छ हरेक चिजमा, चुरोटमा तिरेको छ, मकैमा तिरेको छ, चामलमा तिरेको छ, हरेक ठाउँमा तिरेको छ, त्यसैको टाउकोमा त्यो ट्याक्स त्यसलेबाट असुल गरिरहेको छ। त्यसैले जहानिया शासनको समयमा सामन्तवाद थियो भने अहिले प्रजातन्त्रको नाममा, समाजवादको नाममा, मार्क्सवादको नाममा, माओवादको नाममा नवसामन्तवाद नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको छ। नवसामन्तवाद, यसको विरोधमा आवाज उठाउने दल, यसको विरोधमा आवाज संसदमा उठाउने दल, यसको विरोधमा सडकमा आवाज उठाउने दल को अहिले? राष्ट्रिय प्रजातन्त्र पार्टी, अरू कोही छैन अहिले। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ। मित्रहरू, त्यसैले हामी भन्छौँ समय आइसकेको छ, अब सङ्घर्ष गर्ने समय आएको छ। र तपाईँलाई थाहा छ एउटा कुरा, रावणलाई कसरी हटाइएको थियो? रावणलाई कसरी हटाइएको? रावण प्रवृत्ति भन्छु म, कसरी हटाइएको थियो? रावण प्रवृत्ति हटाउनुको लागि रामचन्द्रले हरेक कुराहरू गर्नुभयो, हरेक उपाय अपनाउनु भयो, तर अन्तिममा गएर सङ्घर्षै गर्नु पर्यो। सङ्घर्षले मात्रै रावण हटेर गयो। हनुमानलाई लिएर सारा शक्ति बटुलेर सङ्घर्ष गर्नु पर्यो, अनि मात्रै रावण प्रवृत्तिको अन्त भयो। नेपालमा आजको अवस्थामा जुन तरिकाले राज्यले दमन गर्न खोजेको छ, जुन तरिकाले सत्य तथ्य बोल्ने व्यक्तिहरूलाई थुन्न खोजेको छ, जुन तरिकाले उनीहरूलाई हत्या गर्न खोजेको छ, त्यसको विरुद्धमा सङ्घर्ष सिवाय अरू केही छैन। सङ्घर्षभन्दा कस्तो सङ्घर्ष? सङ्घर्ष पनि शान्तिपूर्ण पनि हुन्छ, हिंसक पनि हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ हामी शान्तिपूर्ण सङ्घर्षमा जान्छौँ, तर हामीले शान्तिपूर्ण सङ्घर्षमा गएको शान्तिपूर्ण सङ्घर्षलाई कमजोर नसम्झ, त्यसको रूपान्तरण हुन सक्छ, तर अत्याचार, अनाचार, दुराचार सहेर राष्ट्रिय प्रजातन्त्र पार्टी बस्दैन, मुख बन्द गरेर बस्दैन, हामी अगाडि बढ्छौँ। यो बाटोमा, यो काममा साथीहरू एउटा प्रतिबद्धता गरौँ। आज देशमा हामीलाई चाहिएको छ संवैधानिक राज संस्था, किनभने नेपालीहरूको बिचमा एउटा मनोवैज्ञानिक एकता, मनोवैज्ञानिक सुरक्षाको लागि चाहिएको छ। हो, अघि मेरा मित्र हाम्रो केशरजीले बडो राम्रोसित भन्नुभयो के भने जापानमा जब दोस्रो विश्वयुद्धपछि जब जापानमा बम खसालियो, एटम बम, हिरोसिमा र नागासाकी भन्ने सहरमा बम खसालिसकेपछि जापानीहरूले आत्मसमर्पण गरे। आत्मसमर्पण गर्नु अमेरिकाको एउटा जहाजमा आत्मसमर्पणको कार्यक्रम सुरु भयो। आत्मसमर्पणको कार्यक्रम सुरु हुँदाखेरि जापानीहरूले एउटा कुरा भने, हामी आत्मसमर्पण गर्छौँ तर हाम्रो सम्राटलाई केही हुँदैन, उसको इज्जतमा धक्का लाग्दैन भन्ने कुराको सुनिश्चित गर्नुहोस्, हामी आत्मसमर्पण गर्छौँ, होइन भने हामी सबै मर्न तयार छौँ। मित्रहरू, एउटा इन्स्टिट्युसन, एउटा संस्थाको रूपमा यो नेपालीहरूलाई एकताको बद्धमा राख्ने संस्थाको रूपमा हामीले राज संस्थालाई हेरेका छौँ। र इतिहासमा, संसारको इतिहासमा कहाँ यस्तो इतिहास छ जहाँ राजाले आफ्नो नासो ल तपाईँहरू शासन गर्नुहोस् भनेर पत्रकार सम्मेलन गरेर अरू देशले मेरो देशमा आएर बस भनेर भन्दाखेरि बस्दिनँ तिम्रो देशमा, म मेरै देशमा बस्छु, मेरो जनतालाई मैले सुम्पेको छु अधिकार, उनीहरूले चलाउँछन्, म मेरै देशमा बस्छु भनेर जङ्गलमा गएर बस्ने राजा संसारमा कोही देख्नु भएको छ इतिहासमा? कोही देख्नु भएको छ इतिहासमा? के त्यो त्याग गरेको होइन? अनि 15 वर्ष, 16 वर्ष, 18 वर्षसम्म हरेक मठ मन्दिरमा गएर यो देशको भलो होस्, जनताको भलो होस्, नेपालीको भलो होस्, नेपालीको इज्जत रहोस् र त्यसको लागि म समर्पित छु भनेर प्रार्थना गरेर हिँड्ने व्यक्ति, त्यो संस्थालाई प्रतिनिधित्व गर्ने त्यो संस्था आज नेपाललाई चाहिएको छ, हामीलाई बचाउनको लागि चाहिएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो धर्म, हाम्रो संस्था त्यो जोगाउनुपर्छ, त्यो सभ्यता जोगाउनुपर्छ भनेर हामी हिँडेका छौँ। त्यसको मतलब 21औँ शताब्दीको चुनौतीप्रति हामी अनभिज्ञ छैनौँ, हामीलाई थाहा छ। हामी पनि विज्ञानका विद्यार्थी हौँ, वैज्ञानिक चिन्तन हामी पनि गर्न सक्छौँ।
तर परम्परासहितको विज्ञान, परम्परासहितको निरन्तर, परम्पराको निरन्तरता, परम्पराकोलाई सही तरिकाले निरन्तरता दिन सक्नु आजको चुनौती हो, देश बचाउने उपाय हो। यो विश्वमा जबकि जहाँ तैँ हल्ला खल्ला छ, जहाँ तैँ एक देशले अर्को देशलाई हमला गरिरहेको छ, जहाँ भन्छ कि म तिम्रो देश लिन्छु भनेर घोषणा गरिदिन्छ कसैले, यो असन्तुलित विश्वमा नेपालमा सन्तुलन कायम गरेर लैजान सक्नु हामी सबैको आजको चुनौती हो मित्र। यो काममा हामी सबै लागौँ। हाम्रा मित्रहरू, पुराना मित्रहरू, हामी धेरै पुराना सँगसँगै हिँडेका साथीहरू हौँ। अब यो नयाँ अभियानमा, अब यो नयाँ चुनौतीमा हामी सबै लागौँ, आफ्नो ठाउँबाट सबै लागौँ। कसरी हामी एकता गरेर जान सक्छौँ, अगाडि जाउँ। यो काममा हाम्रो जगमानजीले जुन एउटा अभिभावकीय निरन्तरता, अभिभावकीय नेतृत्व लिनुभएको छ, म उहाँप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो महाअभियानमा अब हामी अगाडि जाउँ। धन्यवाद।
पुरै काङ्ग्रेसको राजनीतिमा आफ्नो जीवन व्यतीत गरेका व्यक्तित्वहरूको पनि यहाँ मैले उपस्थित देखेको छु। म त्यो कारणले पनि आज थप प्रफुल्लित र थप उत्साहित भएको यहाँहरूका अगाडि निवेदन गर्न चाहन्छु। स्वागत नेपालजी आउनुभएको छ, यस कुराको व्याख्या उहाँले पक्कै गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु, जुन कुरा म यहाँहरूका बीचमा भन्ने अनुमति चाहन्छु। नेपालमा पहिलो आन्दोलन पृथ्वीनारायण शाहको नेतृत्वमा भएको छ। नेपाल एकीकरण गर्ने आन्दोलन, जुन आन्दोलनलाई नेपालका हरेक जात जाति, धर्म, वेशभूषा र हरेक भूगोलका मानिसहरूले साथ दिएका थिए र यो नेपाल भन्ने हाम्रो राष्ट्र बनेको थियो। त्यसै गरिकन दोस्रो आन्दोलन राजा स्वर्गीय त्रिभुवनको नेतृत्वमा भएको छ, जसलाई इतिहासमा बीपी कोइरालाले त्यसलाई सहजीकरण गर्नुभएको छ र नेपालमा प्रजातन्त्रको पुनर्बहाली भएको छ, त्यो दोस्रो आन्दोलन। त्यसै गरिकन तेस्रो आन्दोलन स्वर्गीय राजा वीरेन्द्रको नेतृत्वमा भएको थियो। तत्कालीन अवस्थामा गणेशमान सिंहले त्यसको सहजीकरण गर्नुभएको थियो र त्यो आन्दोलन तेस्रो आन्दोलनको रूपमा मैले लिएको छु। त्यसै गरिकन चौथो आन्दोलन राजा ज्ञानेन्द्रको नेतृत्वमा भएको थियो। त्यो आन्दोलन शान्ति पुनर्बहालीका लागि थियो, शान्ति पुनर्स्थापनाका लागि थियो र त्यो आन्दोलनलाई मैले चौथो आन्दोलनको रूपमा लिएको छु। र अब पाँचौँ आन्दोलन, यो पाँचौँ आन्दोलन जसको संयोजन र चौथो आन्दोलनको संयोजन स्वर्गीय गिरिजाप्रसाद कोइरालाले गरेका थिए र पाँचौँ आन्दोलनको संयोजन यो देश बचाउनको लागि, मानवता बचाउनुको लागि, नेपालवाद बचाउनुको लागि, नेपाली बचाउनुको लागि धर्म, संस्कृति, सभ्यता, हाम्रा सम्पूर्ण पहिचानहरू अहिलेका जुन शासकबाट बलात्कारित भइराखेका छन्, मारिराखेका छन्, लुटिराखेका छन्, विश्व समुदायको अगाडि वीर गोर्खालीको गाथा भनेर शिर उभ्याउनु पर्ने जुन अवस्था हाम्रा पूर्वजहरू, मैले अघि यहाँहरूको अगाडि निवेदन गरेका पृथ्वीनारायण शाहदेखि पृथ्वीनारायण शाहका सन्तानका कारणले गर्न पाएका थियौँ। त्यो अवस्था पूर्णतः खतम हुने अवस्थामा, ध्वस्त हुने अवस्थामा, नेपाली भएर विवश हुने अवस्थामा जुन पुगेका छौँ, यो पाँचौँ आन्दोलनको संयोजन डाक्टर जगमान गुरुङको नेतृत्वमा जुन शुभारम्भ भइराखेको छ, यसमा कसैले कुनै किसिमको पनि आग्रह, पूर्वाग्रह, आसन ग्रहण, भाषण ग्रहण, तल माथि नसोचिकन मेरो विनम्रतापूर्वक आग्रह छ। यो आन्दोलन आराध्यदेव पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन्। हामी सबैलाई, हामी सबै नेपाल आमाका सपुत हौँ। नेपाल आमाको माटोलाई साँचिराखेकन ती पुर्खाले रचेको इतिहासलाई कायम गर्न यो पाँचौँ आन्दोलन पनि डाक्टर राजा ज्ञानेन्द्रको नेतृत्वमा सफल हुनेछ भन्ने पूर्ण विश्वासका साथ म व्यक्तिगत तर्फबाट र बीपी काङ्ग्रेसको तर्फबाट यो नेपाल र नेपाली बचाउ भन्ने अभियानमा पूर्ण एकबद्धता सहित म अहिले यहाँहरूका अगाडि बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।